नमस्कार, म भाग्य नेउपाने, मेरो फेसबुक युट्युबमा तपाईँलाई स्वागत छ। मैले केही दिन अगाडि चाहिँ हस्पिटलमा पुग्दा समीर तामाङ 14 वर्षको उमेर, दुवै मृगौला पीडित, उहाँको आज ठुलो राहत मिलेको छ। हुन त स्वदेश विदेशबाट धेरैले उहाँलाई माया साथ सपोर्ट दिनुभएको छ। बच्चामा जन्मिँदादेखि उहाँले बुझेपछि चाहिँ म गीत गाउँछु, गायक बन्छु भन्ने सपना बोकेका समीरको दुवै मृगौला फेल भएपछि उहाँको अवस्था एकदमै नाजुक थियो। तर आज आएर फुर्पा घले मिठो सङ्गीत हान्नुभएको छ लक्ष्यु दादाले, अनि उहाँको गीत रेकर्डिङ भएको छ। उहाँलाई बचाउनको लागि एउटा गीत बनेको छ। त्यो गीतबाट उठेको पैसा पनि सबै तपाईँहरूले जो जसले हेर्नुहुन्छ त्यहाँबाट युट्युबबाट उठेको पैसा चाहिँ भाइको उपचारको लागि हुनेछ। तातो खबर मार्फत आउँदैछ, यो अपडेट गराउँदैछु। भाइले कस्तो गीत गाउनुभयो त्यो अलिकति सुनाउँछु अनि हामी बाँकी अलिकति कुरा गर्छौँ है त। बाबु अलिकति गीत गाइदिनु पऱ्यो है त्यो।
हुन्छ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। धन्यवाद।
वा, धेरै नै राम्रो गीत बनेको छ। बाबुको सहयोगार्थको लागि बनेको भिडियोमा तपाईँले सङ्गीत गर्न पाउनुभएको छ। हुन त सङ्गीतमा 15 वर्ष बिताइसक्नु भएको तपाईँको अनुभवले मलाई त सुरुमा त तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि छोटो समयमै मिठो गीत बनाइदिनु भएको छ। अलिकति भनिदिनु पऱ्यो यो गीतको बारेमा, बाबुले कस्तो गाउनुभयो, उहाँको सम्भावना के छ, भोलि उपचार भएर निको भइसकेपछि गायक बन्न सक्ने सम्भावना एउटा सङ्गीतकारले देख्नुहुन्छ, कस्तो छ?
उहाँले जुन मैले एउटा सोचेको थिएँ र मैले जुन उहाँले गाएको युट्युबमा उहाँले पनि त्यो इन्टरभ्यूमा गाएको सुने र उहाँले शब्द ल्याएपछि मैले सुन्दाखेरि उसको स्वरमा एक प्रकारको क्वालिटी पाएँ क्या मैले सुन्दा बित्तिकै।
हजुर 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 हजुर
जुन एउटा सुर तालको सायद त्यो जन्मबाटै आउनुपर्छ त्यो चिजहरू, कति चिजहरू होइन हामीले गरेर परिश्रम मात्र गरेर नि हुन्न र कति परिश्रम गरेर हुनुपर्छ।
हजुर हजुर
जुन मैले सोचेको थिएँ त्योभन्दा धेरै राम्रो गाउनुभएको छ र मैले पनि सकभर सङ्गीत भनौँ न आफ्नो तरिकाले कोसिस गरेको छु। अब कस्तो भएको छ अब त्यो दर्शकले अब हेरिदिनुहुन्छ, भोलि प्रतिक्रिया दिनुहुन्छ र सबै युट्युब मार्फत होइन सबैले हेरेर।
कोसिस गर्नुभएको छ, दर्शकहरूले हेर्नुहुन्छ।
त्यही पनि अर्को कुरा के छ भने उहाँको जीवन अब अहिले दोसाँधमा छ, जीवन र मृत्युको।
हजुर हजुर
जुन बेलामा यो गीत गाउनुभयो सायद अब यो गीत हेरिदिनु फेरि उहाँको लागि एउटा जीवन दिनु हामीले, सबैले हेरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्, सबैले युट्युब मार्फत होइन एकअर्कालाई भनौँ न त्यहाँबाट अनि सहयोग गरिदिनुहोस् उहाँलाई।
बाँच्नको लागि गाउनुभएको छ है। हजुर हजुर
र यो जुन गीतले उहाँको एउटा जीवन, नयाँ जीवन, एकदमै फरक किसिमको जीवन होस् र भोलि बिहान उहाँ राम्रो सफल कलाकार र एउटा गायक भएको म हेर्न चाहन्छु र सम्भावना एकदमै छ, म 100% भन्न चाहन्छु।
हेर्न त एकदमै छैन। अब यो जोड्नको लागि हाम्रो फेसबुक लाइभ, मेरो फेसबुक लाइभबाट हेरेर जो हुनुहुन्छ उहाँलाई म परिचय भन्छु, तपाईँले नै भनिदिनु पर्यो। एकदम महान दिलको दादा हुनुहुन्छ तपाईँ, मनाङको काठमाडौँमा बसेर सानोतिनो उद्योग गरेर थोरै पैसा जोगाएर तपाईँले मसँग धनी छुइनँ तर यो भाइको लागि म बरु थोरै खाएर भए पनि एउटा गीत रेकर्ड गराइदिन्छु भन्नुभयो। आज गीत रेकर्ड बन्यो, भोलि गीत आउँदैछ। के भन्न चाहनुहुन्छ भाइको विषयमा अनि तपाईँको गीतको विषयमा?
अब यसको विषयमा त मैले के भन्नु, अब खासै भने म यस्तो गीतको ऊ गर्ने मान्छे, सङ्गीत गर्ने मान्छे पनि होइन। मैले अघि पनि भनिसकेको थियो होइन, म यस्तो कोसीमा बस्ने बेला झलक्क याद आउने लेख्ने हो होइन, तर म एउटा सानो एउटा कारखाना चलाउने व्यक्ति हो होइन।
होइन, हजुर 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 हजुर
तर मैले अस्ति अघि नै भने जस्तै त्यो उसमा फेसबुकबाट मार्फतबाट देखेँ, तर भोलि बरु मैले दिनको 300 खर्च गर्छ भने म बरु 100 खर्च गर्छु, 200 बचाएर भए पनि यो भाइलाई गीत रेकर्डिङ गरेर ऊ गरौँ भनेर मैले भरतसँग कुरा गरेँ होइन।
यो भाइलाई हजुर
अनि त्यहाँबाट उसले हुन्छ भनेर भन्यो, तर उहाँ लच्छु सरसँग नै मैले राम्रोसँग कुरा गरेँ, उहाँले पनि भने जस्तो गीत गरिदिनु भयो होइन।
म अलिकति अपडेट गर्न चाहन्छु है।
अनि
फुर्पा घले दाई जो आफ्नो यो गीतबाट लगानी गर्नुभएको छ, तर उठेको 1 रुपियाँ पनि चाहिएन, यो भाइकै उपचारको लागि जाओस्, म यो भाइलाई बचाउनको लागि मैले यति सपोर्ट गरेँ भनेर उहाँले एकदमै ठुलो काम गर्नुभएको छ। भाइलाई बचाउनको लागि तपाईँको गीतलाई सबैले हेरेर सारा नेपालीसम्म पुर्याउनको लागि के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि के भन्ने, मैले भनेको अब त्यही हो। मैले सबैजनालाई मैले चाहिँ के गर्छु भने मैले पनि एउटा गीत लेखेर दियो होइन।
हजुर हजुर
म पनि धेरै ठुलो अघि नै भने नि, मैले धन भएको मान्छे होइन, एउटा मन भएको मान्छे हो।
हजुर हजुर
म नेचुरल हो, तर धन भएको मान्छे होइन, मन भएको मान्छे हो होइन।
हजुर
तर सबै सारा नेपालीले पैसा नै दिनुपर्छ भन्ने छैन।
छैन।
यो गीत रिलिज हुँदैछ, अब दुःख गरेर बनायो, यताउति गरेर म पनि 4 दिन 5 दिन यही काममा लागि परेको छ होइन।
हजुर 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 हजुर
अनि त्यसको माथि भोलि अब यो गीत रिलिज हुँदैछ।
हजुर।
अनि कृपया सबैजनाले म
मन पराइदिनु होला होइन। हुन्छ, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, अरूलाई पनि यस्तै गर्नु होला होइन।
ऊ गर्छु।
भाइ हुनुहुन्छ, म अलिकति उहाँलाई बोल्छु, जो हस्पिटलमा भएको बेला मलाई सम्पर्कमा ल्याउने हुनुहुन्छ, तपाईँ झापामा भएर सानै उमेरमा पनि भाइको गार्जेन हुनुभएको छ, आमाले छोडेर गए पनि है, के भन्न चाहनुहुन्छ? भाइको गीत रेकर्ड भयो, अब सबैलाई माया साथ सपोर्टको त तपाईँले भनिदिनुपर्छ, किनकि तपाईँले डोर्याएर हिँड्नुभएको भाइलाई आज गीत आएको छ है, के भनिदिनु, यता हेरेर भनिदिनु पऱ्यो है त।
भाइको चाहिँ अब यो एकदम मिल्दोजुल्दो खालको नै भाइको जीवनै मिल्दोजुल्दो र अन्य यस्तै दुःख पीडामा परेका मानिसहरूलाई चाहिँ मिल्दोजुल्दो गीत हो।
हजुर।
मलाई पनि साह्रै मन पर्यो दाइले लेख्नुभएको गीत चाहिँ र उहाँले गरेको सङ्गीत पनि एकदमै मलाई मन पर्यो होइन, किनभने म पनि एउटा सङ्गीत प्रेमी मान्छे हो।
हजुर। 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 हजुर।
भाइको गीत अब यसरी आइसक्यो।
हजुर।
तपाईँहरूले चाहिँ अब सबैले लाइक गरेर सेयर गरेर अन्य अन्य देश विदेशमा पुर्याएर सम्पूर्णहरूले चाहिँ अब सहयोग गरिदिनु होला भाइको लागि म त्यही आग्रह गर्छु।
सहयोग गरिदिनु हुन आग्रह गर्नुहुन्छ होइन। भाइले गाएको गीत तपाईँ सङ्गीत प्रेमी अलिकति एक लाइन गाइदिनु है, सम्भव होला त नि? हुन्छ, कोसिस गर्नुहोस् न है।
अब बिग्रिन सक्छ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। धन्यवाद।
हुन्छ, एकदमै मिठो गाइदिनु भएको छ। तातो खबर युट्युब च्यानलमा भोलि यो गीत आउँदैछ, सबैले माया साथ सपोर्ट गरिदिनु होला। 14 वर्षीय भाइ जो मृगौला पीडित हुनुहुन्छ, यो गीतबाट के कति रुपैयाँ नेपाली उठ्छ, कसले हेरेर साथ सपोर्ट गरिदिनु हुन्छ, सबै भाइको उपचारको लागि लगाइनेछ। यति नै अपडेट दिनेछौँ।